आज चाहिँ हामी यो प्रो एडिट कसरी गर्ने भनेर चाहिँ हामी यो मोबाइलबाट गर्न सकिन्छ। जस्तै हाम्रो युट्युबको लागि भनौँ या सोसियल मिडियाको लागि कुनै पनि को लागि चाहिँ भिडियो एडिट गर्नु पऱ्यो भने जस्तै काइनमास्टरहरू छ, त्यस्तो धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ। तर त्यसको लागि चाहिँ प्रो गर्नु छ भने चाहिँ तपाईँको पावर डिरेक्टरबाट चाहिँ आज यो सो गरेर तपाईँलाई देखाउनेछु। पावर डिरेक्टरमा चाहिँ तपाईँको वाटरमार्क पनि नआउने गरेर एकदम राम्रो बेस्ट एप छ तपाईँको चाहिँ यो भिडियो एडिटिङ गर्नको लागि। सुरुमा तपाईँको यो प्ले स्टोरमा गएर यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर तपाईँले प्ले स्टोर मैले चाहिँ यो प्ले स्टोरमा गएर सरी प्ले स्टोरमा गएर तपाईँले पावर डिरेक्टर भन्ने एप चाहिँ डाउनलोड गर्नु होला। सर्चमा जाने, पावर डिरेक्टर यसमा जाने, अनि यो तलपट्टिको चाहिँ माथिपट्टिको होइन, यो तलपट्टिको चाहिँ मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। यसमा जानु, यसमा अरूमा थुप्रै छन्, थुप्रैमा यो क्यापकटहरू छ, के काइनमास्टर छ। यसमा तपाईँको गर्दाखेरि कुनैमा राम्रो छ, सबभन्दा अलिकति प्रो भने चाहिँ यो हो। अनि यसमा चाहिँ गर्दाखेरिमा तपाईँको वाटरमार्क आउँदैन, सो यसमा गर्नु होला है। अनि त्यो गरिसकेपछि तपाईँले पावर डिरेक्टरमा जानुहोस्। पावर डिरेक्टरमा गएर तपाईँले चाहिँ अब आफ्नो भिडियोहरू कुनलाई एडिट गर्नु छ त्यो सबै भिडियोहरू चाहिँ राखेर त्यसलाई चाहिँ गर्नु होला। अब यो पावर डिरेक्टर खोल्दैछ। अब यो तपाईँको चाहिँ मैले पहिले बनाइरहेको छु, तर सुरुदेखि तपाईँलाई देखाउनेछु म चाहिँ। अब यो मैले पहिले बनाएको भइहाल्यो होइन, यो जति पनि छ यो पहिले पहिले बनाएको भयो। यसको लागि तपाईँले चाहिँ के गर्नु पऱ्यो भने यो न्यू प्रोजेक्टमा जानु पऱ्यो। न्यू प्रोजेक्टमा जाने बित्तिकै तपाईँको यो सबै भिडियोहरू छ। यो मैले चाहिँ तपाईँको अलरेडी नै यो बनाइसकेको छु, तर फेरि एउटा बनाएर देखाउनु छु। म चाहिँ फर्स्ट इन्ट्रोको लागि मैले चाहिँ यो अलरेडी भिडियो एउटा क्रिएट गरेको थिएँ मैले आफै बनाएर मेरो भिडियोको लागि। जस्तै यो चाहिँ इन्ट्रो भयो, यो सबै आफैले एडिट गरेर बनाएको मैले। यो पनि तपाईँको यसबाट बनाउन मिल्छ यो चाहिँ होइन, इन्ट्रो यो आफै बनाएको मैले। यसमा पनि तपाईँको इन्ट्रोहरू त्यो चाहिँ मैले आफै बनाएको भयो। यसमा इन्ट्रोहरू टन्नै छ, यो तपाईँले राख्नै सक्नुहुन्छ। मैले चाहिँ तपाईँको यो आफै आफै क्रिएट गरेको भनौँ न, यस्तो क्रिएट पनि गर्न सक्नुहुन्छ तपाईँले पछि एकदम प्रो भयो भने। लास्टमा तपाईँको अनि यो बनाउनु सक्ने बित्तिकै आउट थिच्ने, यसमा थिच्ने होइन कि तपाईँले प्लसमा थिच्नु पऱ्यो। यो प्लसमा थिच्नु पऱ्यो। प्लसमा थिच्ने बित्तिकै तपाईँको भिडियोहरू टन्नै छ, कुन चाहिँ भिडियो राख्ने आफूले अब एडिट गर्न खोजेको भिडियोहरू राख्नु पऱ्यो तपाईँले। जस्तै मैले यो सिट कभरहरूको बनाएको थिएँ होइन, सिट कभरकोहरूको बनाएको थिएँ मैले। यसको लागि मैले यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कुन कुन चाहिन्छ आफूलाई त्यो मैले राखेँ होइन। त्यो राखिसकेपछि तपाईँको भिडियो यसरी चल्छ। तपाईँको यसो गर्ने, अनि बिचमा तपाईँको यो जति पनि छ नि, बिचमा तपाईँको एउटा भिडियो एड राखेको, जस्तै एड भन्दा यो तपाईँको सबै चल्दा छ। मैले एक्स्ट्रा भिडियो राख्नु पऱ्यो भने मैले प्लस थिचेँ, प्लस थिचेपछि मलाई फेरि एउटा एक्स्ट्रा भिडियो यो चाहिँ थिच्नु मलाई एड गर्नु पऱ्यो भनौँ न। मैले प्लस यो थिचेँ, नेक्स्ट गरेँ, ठ्याक्कै यहाँ आउँछ। यहाँ आउने बित्तिकै बिचमा तपाईँको अब कस्तो त्यसलाई एडिट गर्ने, जस्तै तपाईँको जस्तो एआई इफेक्ट भने तपाईँको बिचमा यो राख्यो भने, यहाँ बडी इफेक्ट राख्यो भने क्लिक गर्ने मैले। अब यो जस्तो थिचेर यो ठ्याक्कै आएपछि अघि नै मैले इफेक्ट राखेको थिएँ। अब अर्को राख्नु पऱ्यो भने तपाईँको बिचमा जस्तै यहाँ राख्नु पऱ्यो मलाई अर्को इफेक्ट। अब यहाँ राख्नु पऱ्यो भने अब यो साइडमा बिचमा मलाई राख्नु पऱ्यो भने अब कस्तो भने 3D गर्ने कि तपाईँको यो फिल्म रोल गर्ने कि, त्यो बिचमा भिडियो एड गरिसकेपछि तपाईँको चाहिँ त्यो बिचमा तपाईँको ब्लर गर्ने कि 3D गर्ने कि फिल्म सर्ट लिने कि। जस्तो मैले यो 3D गरेँ भने अब यहाँ तपाईँको हुन्छ होइन, यसलाई कतिसम्मको टाइममा राख्ने यसरी भयो। अनि तपाईँको यस्तो गर्दाखेरिमा यो भिडियो चल्दाखेरि बिचमा तपाईँको राखेको हुन्छ नि, यहाँ यस्तै भयो तपाईँको। अनि तपाईँको पऱ्यो भने कुनै पनि तपाईँको ब्याकग्राउन्ड आयो भने यो चाहिँ स्लिप गर्नु पऱ्यो तपाईँले। जस्तो एड गरेँ मैले, यो राखेँ मैले, नेक्स्ट गरेँ। अब यहाँ मलाई आधी कति पनि चाहिएन भने त्यसको लागि चाहिँ मैले स्लिप गर्न पाएँ। मैले यहाँ स्प्लिट हुन्छ, कति चाहिन्छ आफूलाई, यति यति जति नोइज छ अरे सपोज, ल यसलाई क्लिक गऱ्यो, यो स्प्लिट भयो, यो कट भयो। अब यो कट भएकोलाई चाहिँ यति थिच्ने, माथि डिलिट गरेर हटाइदिने। अनि तपाईँको टेक्स्ट गर्नु चाह्यो सपोज ल, अनि टेक्स्ट गर्नु पऱ्यो भने टेक्स्ट गर्नु पऱ्यो। तपाईँलाई यो यहाँ थिच्नु पऱ्यो, बिचमा तपाईँको अब यहाँ आउँछ। अब यो जे राखे नि भयो, तपाईँलाई कुन मनपर्छ त्यो अनुसारले यहाँ चाहिँ आफ्नो ल्यापटप एडिट गर्ने, यसलाई हटाउने। जस्तै मलाई सिट कभर SEAT यसलाई ठुलो गरे नि भयो र हटाए नि भयो। SEAT seat cover contact number, अब 98 कति 64 आफ्नो कति नम्बर छ त्यो राखेर यहाँ राख्ने। अनि तपाईँको जता राखे पनि भयो यसलाई होइन। यसलाई अब कलर फन्टमा कुन राख्ने, फन्टमा अब अर्कै अर्कै राख्ने हो कि यो राख्ने हो कि होइन, त्यो भयो। त्यसपछिबाट तपाईँको यसलाई कलर कस्तो चुज गर्ने, रातो राख्ने कि कस्तो राख्ने कि सेतो राख्ने होइन, त्यो भयो। त्यसपछिबाट तपाईँको यो राखिसकेपछि यसलाई अब ठुलो साइज पनि गर्नु मिल्छ भने भिडियोभरि नै, टोटल भिडियोभरि नै तपाईँले यो जुन चाहिँ राखिराख्न पनि मिल्छ कि अब थोरै मात्रै राख्ने। जस्तै त्यो गर्नु पनि तलको यो जुन छ नि यसलाई एकछिन थिचिराख्ने, यो थिचेपछि यो तपाईँको बोल्ड भयो। अनि यसलाई यो जुन थिचेर यसरी ड्र्याग गर्नु पऱ्यो तपाईँको, यो थिच्ने अनि यसरी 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 यो आउँछ तपाईँको कतिसम्म भिडियोसम्म राख्ने, त्यो एउटा भयो। अनि अहिले तपाईँको लागि चाहिँ यो नर्मल मात्रै भिडियो एडिट गर्न सिकेको जस्तो तपाईँको यो धेरै फङ्सनहरू छ, तपाईँको एडिट गर्ने, के गर्ने, एनिमेसन के राख्ने तपाईँको होइन, आउटपुट राख्ने के गर्ने। जस्तो तपाईँको नोइज पोल्युसन छ भने नोइज पोल्युसनलाई घटाउने कि, अब नोइज पोल्युसन तपाईँको घटाउनु छ भने सपोज अब यो मैले राखेँ, भोल्युम भयो, आफ्नो भोल्युमलाई ठुलो गर्ने कि सानो गर्ने भयो, त्यो एउटा भयो। अनि तपाईँको नोइज पोल्युसनको पनि छ यहाँ कता हो होइन, अडियो मिक्सिङमा होइन के अरे, यसमा एडजस्टमेन्टमा अब कुन राख्ने, ब्राइटनेस बढाउने कि तपाईँको कन्ट्रास्ट गर्ने कि के गर्ने, सबै यसमा छ तपाईँको चाहिँ होइन। डुप्लिकेट भनेको यो भिडियोको तपाईँको त्यो अर्को राखिराख्नु पर्दैन, डबल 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 गर्न मिल्यो डुप्लिकेटको चाहिँ, त्यो भयो। स्टिकरहरू छ, कुन चाहिँ स्टिकर राख्ने तपाईँले। अनि त्यसपछिबाट तपाईँको म्युजिक तपाईँको राख्नु पऱ्यो भने साउन्ड म्युजिकमा जाने, भोइस ओभर आफूले गर्न पायो, त्यो थप्न पायो। म्युजिकमा राखेर तपाईँलाई एक्स्ट्रा दिन मन छ भने यहाँ टन्नै छ, तर यो नराखिकन कपिराइट नभएको म्युजिकहरू जस्तै अब आफूले राख्ने माई म्युजिकमा जाने, डाउनलोड मैले डाउनलोड गरेर आएको जुन यो गीतहरू छ नि, जस्तै यो युट्युबको अडियो लाइब्रेरीबाट लिँदाखेरि यो हाल्दाखेरि पनि तपाईँको केही फरक पनि पर्दैन। जस्तै यो मैले एड गरेँ, ठ्याक्कै तलपट्टि आउँछ, मैले क्लिक गरेँ ल होइन, माथिको तपाईँको मैले भोल्युमलाई चाहिएन भने म्युट गरिदिएँ, तर तलको जुन म्युजिक चाहिँ बज्ने भयो अब यो। अनि सबै यो म्युजिक अब यो टेक्स्टहरू सबै रेडी भइसकेपछि तपाईँको चाहिँ जति चाहिने आफूलाई त्यो भिडियोमा भयो भनौँ न।
त्यसपछिबाट यो मिडिया छ, भिडियो तपाईँको राख्नु पऱ्यो भने त्यसबाट अझै राख्न मिल्यो। अडियो छ, अडियोको तपाईँलाई मैले कुरा गरिहालेँ। यो तपाईँको अझै साउन्डहरूको लागि एक्स्ट्रा एक्स्ट्राहरू भइहाल्यो। अब यति गरिसकेपछि तपाईँको यो स्टिकरहरू छ, हरेक कुरा एडजस्टमेन्ट कुरा तपाईँलाई भनिहालेँ मैले यहाँहरू। अनि यो जुन फिल्टर हुने, फिल्टरको तपाईँको चाहिँ अब यसलाई कस्तो दिने, जस्तै यो नेचुरल गर्ने कि यसलाई अलिकति उ गर्ने कि नेचुरल तपाईँको यो जुन छ पोर्ट्रेटलाई अझै राम्रो गर्न भिडियो राख्नलाई राख्यो भने तपाईँको अझै यो चेन्ज हुन्छ सबै, त्यो भयो। त्यसपछि तपाईँको चाहिँ अडियो भयो। अडियोबाट तपाईँको यो भोइस ओभर तपाईँको राख्न मिलिहाल्यो होइन, माइक राखेर गर्दा पनि भयो। सब यो भइसकेपछि तपाईँको लास्टमा यो आउटरो छ। अब यो तपाईँको चाहेन भने यसलाई यो थिच्ने, अनि यो मलाई चाहियो भने स्प्लिट गरिदिने, अनि यो स्प्लिट गरेको भागलाई चाहिँ यहाँ डिलिट गरिदिने। अनि लास्टमा तपाईँको आउटरो छ नि, यो आउटरो तपाईँको चाहिँ यो यसरी थिच्ने। लास्टमा तपाईँको अब सब्सक्राइब गर्नु, के गर्नु, अब के इत्यादि गर्नु। लास्ट आउटरोको भिडियो इन्डिङको लागि चाहिँ अब मैले यो सपोज राखेँ। तपाईँको हुँदैछ प्रोसेस। अनि त्यसपछि तपाईँको यो एड गर्यो, एड गरेपछि के हुन्छ भने तपाईँको लास्टको आउटरो यसरी आउँछ। तपाईँको ठ्याक्कै यो यसरी सकिन्छ। लास्टमा तपाईँको सकिसकेपछि के गर्नु पऱ्यो भने जुन माथिको यो छ नि एरो दिएको, यसलाई चाहिँ तपाईँको यसरी थिच्नु पऱ्यो। थिचिसकेपछि तपाईँको यो प्रड्युस भन्ने हुन्छ। यो प्रड्युसमा तपाईँको कति उमा राख्ने, 4Kमा राख्ने कि यसमा राख्ने कि केमा राख्ने भन्ने हुन्छ। मैले चाहिँ यतिमा राखेको छु फुल एचडीमा। लास्टमा प्रड्युस गर्नु पऱ्यो। प्रड्युस गरेपछि तपाईँले यत्तिकै यो चाहिँ छोड्नु भएन है, छोड्नु भएन, यत्तिकै राखिराख्नु पऱ्यो। यो तपाईँको 100% तपाईँले ब्याक स्याक अल्छी लाएर गऱ्यो भने तपाईँको हुँदैन। यत्तिकै यो स्क्रिनमा चाहिँ छोड्नु, प्लिज स्टे इन the यो फोरग्राउन्ड प्रोड्युसिङ is complete भनेको छ, त्यसमा चाहिँ तपाईँको बसिराख्नु पऱ्यो। त्यो फुल कम्प्लिट भइसकेपछि चाहिँ अनि तपाईँले चाहिँ त्यसपछिबाट चाहिँ सेभ गर्नुपर्ने हुन्छ। 25% भयो। अब लगभग तपाईँको चाहिँ यो फुल्ली प्रड्युस भइसकेपछि आफ्नो फाइल म्यानेजरमा जाने, अनि त्यसपछि गएपछि केमा त्यो भिडियो सेभ भएको छ भनेर थाहा पाउनु पऱ्यो। त्यसमा चाहिँ तपाईँको प्रोजेक्ट के के भनेर आउँछ तपाईँको। अनि त्यसमा पछि त आफूले कुन भिडियोमा राख्ने त्यो राख्दाखेरिमा तपाईँको चाहिँ अनि आफूले त्यो हटाएर नाम एडिट गरेर अब कुन चाहिँ राख्ने, फ्रन्टमा चाहिँ आफ्नो डिस्क्रिप्सन नेम के राख्ने त्यो चाहिँ राख्नु होला। 56% अब हुँदैछ यो प्रोसेस पुरै भइसकेपछि चाहिँ गर्नु होला। अब यो चाहिँ मोबाइलबाट नै गर्न मिल्यो। मैले चाहिँ मोबाइलबाट गरिदिएर तपाईँलाई सजिलो हुने भएर जहाँ पनि गर्न सजिलो हुन्छ भनेर मैले पहिला चाहिँ ल्यापटपबाटै गर्थेँ। अब ल्यापटप जहाँ पनि लगेर गर्दाखेरिमा अलिक झ्याउ हुने भएर मलाई चाहिँ यो मोबाइलबाटै हजुरलाई सिकाएको हो। मोबाइलबाट पनि तपाईँको अलिक सुरु सुरुमा त गाह्रो हुन्छ, मलाई पनि अलिकति गाह्रो परेको थियो यो एडिट गर्नलाई, तर सिक्दा सिक्दा तपाईँको आफै यो चाहिँ प्रो नै लाग्ने भयो भनौँ न। 84% भयो। 84%मा अब तपाईँको यो अब 86% भयो, 88% भयो। अब 88%बाट तपाईँको 89 भइसक्यो। अब यो प्रड्युस हुने बित्तिकै 90 भयो। अलिकति टाइम त लाग्छ यसको यो। अब यतिकै 91% भएर तपाईँले यसलाई हटाएर फेरि अर्को फेसबुक के के हेर्न खोज्यो भने यो तपाईँको हुँदैन है। फेरि कतिको फेरि भएन, यो यस्तो भएन भनेर भन्न आँटेको। त्यही भएर यो चाहिँ यो 100% फुल्ली नभएसम्म चाहिँ यो यसमै राख्नु पऱ्यो कि स्टे भएर बस्नु पऱ्यो क्या यसमा। अब यसलाई यो मिनिमाइज गरेर अर्को चलाउन थाल्यो भने यो हुँदैन रहेछ क्या यो। अब यो डन भइसक्यो। अब यो डन भएपछि तपाईँले अब केमा सेयर गर्ने, केमा हाल्ने भन्ने कुरा हुन्छ होइन। तर अहिले किन हाल्नु पऱ्यो, आफूले यो एडिट त गर्यो, अझै तपाईँले थम्बनेल राखेर थम्बनेलको तपाईँको छुट्टै हुने, थम्बनेलको म छुट्टै तपाईँलाई बनाएर देखाउँला, त्यो चाहिँ अर्को ठाउँमा अर्को भिडियोमा हेर्नु होला होइन। यहाँ कमेन्ट गर्नु के के गर्नुपर्छ, अब के के भिडियो राख्दा हुन्छ भनेर अब कमेन्ट गर्नु न हजुरहरूले होइन। सो त्यही भएर यसमा चाहिँ डन गरेँ मैले। अब यो तपाईँको फुल्ली प्रड्युस भयो। अब यसलाई के गर्नु पऱ्यो भने हामी ब्याक जाने, ब्याक गएपछि सक्यो। अनि हाम्रो केमा सेभ भएको छ, फाइल म्यानेजरमा जाने। अनि फाइल म्यानेजरमा जाने बित्तिकै के हुन्छ भने यसको यो भिडियोमा जाने, भिडियोमा गएपछि प्रोजेक्ट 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 भनेर आउँछ है। मैले चाहिँ यो बनाएको छुट्टै प्रोजेक्ट भयो, अहिले भर्खर बनाएको प्रोजेक्ट चाहिँ यो सिट कभरको भयो। सिट कभरको चाहिँ मेरो पसल पनि छ, सो त्यही भएर सिट कभरको चाहिँ प्रायः बनाएर आउँछु मैले। अब सिट कभरको केही भिडियो चाहिन्छ या सिट कभर बनाउनु छ भने पनि मलाई चाहिँ यहाँ कमेन्ट गर्नु होला। ल प्रोजेक्टमा गयो अनि भिडियो आफू कस्तो बनाएको छ, अघि नै एडिट गरेको कस्तो छ भनेर हेर्न पऱ्यो भने होइन, यो भयो यसरी सट्ट आइरहन्छ। यो thanks for watching भनेर ठ्याक्कै आउटरो राख्यो। सो यसरी नै बनाउनु होला होइन, हजुरको यो भिडियोको लागि के प्रोजेक्टको लागि के गर्नुपर्छ भनेर। सो यसको लागि चाहिँ केही छ भने कमेन्ट गर्नु होला। अहिलेको लागि चाहिँ यति नै है त।